कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईलाई मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 10 निवासी रत्नलाल गोपाली, जसले 10 रोपनीमा कृषि गर्नुभएको छ। टडेलमा गोलभिँडा, काँक्रो अनि यसै गरी भिँडे खुर्सानी अनि अकबरे खुर्सानी पनि खुल्ला खेती गर्नुभएको छ करिब 10 रोपनीमा। र समग्रमा भन्नुपर्दा उहाँ एक सफल कृषक पनि हुनुहुन्छ। र यो जति पनि टनेल देखिएको छ, अझ तल पनि छ र यो नजिकै देखिएको जति टनेल छ उहाँकै हो। र आज एकदम रहर लाग्दो खेती, उहाँका अन्य खेती म पछि आगामी दिनहरूमा देखाउनेछु। आज भने उहाँले गर्नुभएको नमुना काँक्रो खेतीको दृश्य म तपाईँलाई देखाउन लागिरहेको छु। र उहाँले चाहिँ बिक्री पनि सुरु गरिसक्नु भएको छ। त्यसो त उहाँले यसपालि मात्रै होइन, उहाँले चाहिँ अघिल्लो वर्ष पनि काँक्रो खेती गर्नुभएको थियो र फेरि यसपालि पनि काँक्रो खेती गर्नुभएको छ। अघिल्लो साल राम्रै आम्दानी लिनुभएको र त्यसको आनन्द, त्यसको मजासँगै यसपालि पनि गर्नुभएको छ। उहाँसँग म काँक्रो खेतीको विषयमा छोटो कुराकानी गर्छु। नमस्कार हजुर, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यहाँ एक सफल कृषक हुनुहुन्छ। 10 रोपनीमा होइन, अगाडि हामीले कुरा गरिसक्यौँ नि त, 10 रोपनीमा यहाँले कृषि गरिरहनु भएको छ। आज चाहिँ हामी ठ्याक्कै मात्रै काँक्रो खेतीको विषयमा कुराकानी गर्छौँ। यति रहर लाग्दो बनाउनु भएको रहेछ, बाहिर टिपेर पनि राख्नु भएको रहेछ है।
हजुर,
अनि यो कुन जातको काँक्रो लगाउनु भयो?
यो गोर्खा सिड र कुनैमा गोर्खा सिड छ, कुनैमा चाहिँ यो ग्रीष्मा कम्पनीको काँक्रो हो।
ए हजुर हजुर, भनेपछि दुई थरी छ।
दुईवटा
दुई थरीमा कुन चाहिँ ठिक लाग्यो यहाँलाई?
काँक्रोमा त अलिकति के अरे गोर्खा सिड अलिकति ठुलो हुन्छ र ग्रीष्मा अलि सानो हुन्छ। फल चाहिँ बस्ने चाहिँ अब ग्रीष्मामा अलि बढी बस्छ, सानो हुन्छ।
ए अलि सानो है।
हजुर हजुर, ठुलो बनाउन पनि पाइयो, मिल्यो।
ए ठुलो चाहिँ गोर्खा सिडको। ए मिल्यो।
हजुर
भनेपछि आफ्नो साइजमा भने जस्तो भनौँ न, अब पकाएर त बेच्ने कुरै भएन होइन, तर मिडियम साइज पनि बनाउन पाइयो, अझ ठुलो पनि पाइयो।
हजुर, भएन। हजुर, अलि ठुलो पनि बजार अनुसारको बनाउन पाइयो।
अब भाउ एकदम चाहिँ चर्केको बेला भयो भने हल्का सानो टिप्न पनि पाइयो होइन।
हजुर,
भनेपछि आज कति टिप्नुभयो यहाँले? बाहिर टिपेर राख्नु भएको रहेछ।
आज खासै धेरै छैन,
आज कति अन्दाज गर्दाखेरि कति होला?
15-16 जाली होला।
धेरै छैन, 15-16 जाली। भनेपछि 15-16 जालीमा कति केजी होला?
अब त्यो 22 केजी के अरे 20 केजीको हाल्नुहुन्छ उहाँहरूले, अब लाने मान्छेले।
16 दुना 32 होइन, मान्नु
अब भर्खर सुरु भएको त्यो यो पालिदेखि तिनचोटि भयो, तेस्रो पटक हजुर।
तेस्रो पटक यो हो र।
हजुर,
भनेपछि यहाँभन्दा अगाडि कति जति बिक्री भयो, कति केजी जस्तो बिक्री गर्नुभयो?
पहिला 12 जाली अनि 16 जाली, आज 15-16 जाली हुन्छ ल।
16 दुना 32, 12 48 भनौँ न। भनेपछि करिब करिब 9 क्विन्टल आजबाट बिक्री हुँदैछ। कति रोपनी छ होला यहाँको यो काँक्रो खेती चाहिँ?
यो तनेल मात्र छ, यो तनेल मात्र लगभग 1.5 रोपनीदेखि 2 रोपनी होला काँक्रो मात्रै।
हजुर हजुर।
यो
ए अनि कति बेर्ना गएको छ यहाँलाई याद छ?
बेर त ठ्याक्कै गनेन, अन्दाजी 18-19 होला।
अब अन्दाजी भनौँ न, 1800-1900।
हजुर
1800-1900मा यहाँले चाहिँ 9 क्विन्टल बिक्री गरिसक्नुभयो।
हजुर,
सुरुवातको रेट, बिचको रेट र आजको रेट बताइदिनुहोस् न तेस्रो पटकसम्मको।
अहिलेसम्म त बराबरै हो,
भनेपछि प्रति केजी कसरी छ?
50 रुपियाँमा अहिले गइरहेछ।
भनेपछि कति रोपेको कति दिनबाट सुरु गर्नुभयो? जुन दिन यहाँले चाहिँ जमिनमा सार्नुभयो त्यसको हिसाबमा कति दिनमा चाहिँ सुरुवात भयो टिप्न?
हजुर, अब तपाईँको वैशाखको 18 गते टिपेको, के अरे रोपेको, अनि लगभग लगभग 32 देखि 35 दिनमा टिपेको हो
हजुर हजुर, 32 देखि 35 है। भनेपछि 9 क्विन्टल 50को दरले 45,000 खल्तीमा आइसक्यो
लगभग।
होइन त? अब होला 2-4 दिन लाग्ला, 5 दिन लाग्ला, आफ्नो ठाउँमा छ होइन। भनेपछि यसमा लगानी चाहिँ के कति भयो? जस्तै गोबर मल होइन, कुखुराको सुली प्रयोग गर्नुभयो कि भएन होइन?
छैन
कुखुराको सुली प्रयोग गर्नु भएन, गोबर मल र रासायनिक मल।
गोबर
रासायनिक मलमा चाहिँ के के प्रयोग गर्नुभयो यहाँले?
रासायनिक मलमा डिएपी, पोटास अनि युरिया।
हजुर। अनि यसमा आउने समस्या चाहिँ के रहेछ?
यसमा सबभन्दा तपाईँको समस्या भने अब यो औँसे किरा लाग्ने एक थरी किराको प्रकोपमा चाहिँ, अनि ढुसीमा चाहिँ यो पाउडर मिल्दो र डाउनी मिल्दो
हजुर हजुर, है, पाउडर मिल्दो, डाउनी मिल्दो, अब त्यसको उपचार पनि छ है।
अहिले त बजारमा छ, हाल्दैछु।
ए
यसलाई भन्छ पाउडर मिल्दो, डाउनी मिल्दो।
यसलाई देखाउनु न, अब जो नयाँ चाहिँ कृषकहरू हुनुहुन्छ।
अब यो सेतोलाई पाउडर मिल्दो, यो पहेँलोलाई चाहिँ डाउनी मिल्दो।
ए भनेपछि यो पाउडरी मिल्डो र है डाउनी मिल्डो यसको उपचार छ है।
दाउनी मिल्छ छ, अहिले कन्ट्रोल हुन्छ।
भनेपछि यहाँले यसरी टनेलमा व्यावसायिक रूपमा काँक्रो खेती गर्न थाल्नु भएको चाहिँ कति भयो?
काँक्रो व्यावसायिक रूपमा अब पहिला के अरे एउटा दुईवटा टनेल त मैले 5 वर्ष अगाडिदेखि सुरु गरेको।
हजुर हजुर, अलि धेरै मात्रामा चाहिँ।
पोहोरदेखि चाहिँ अहिले ठुलो प्लटमै गर्न खोजेको चाहिँ पोहोर उता 2500 जति लगाएको तल टनेलमा।
ए अर्कै टनेलमा? हजुर हजुर।
अनि यसपालि उता टमाटर लाएर यहाँ चाहिँ अहिले काँक्रो ट्राई गरेँ, तर अलिक सुक्खा माटो भएर अलिक गाह्रो भयो।
ए अब यो त पाखो बारी छ, सिँचाइ कसरी मिलाइरहनु भएको छ?
सिँचाइ त अब त्यस्तै हो, अब पाइपबाट ल्याउने थोपा सिँचाइमा हाल्ने।
ए थोपा सिँचाइ है। मल खाद चाहिँ कति पटक हाल्नु पर्दो रहेछ यसो यहाँको अनुभवमा?
मल खाद खासैमा भन्दा अहिलेसम्म त एकचोटि मात्रै हालेको छु। अब टप ड्रेसिङको रूपमा थप्नु पर्छ।
हजुर। अब यहाँ हाम्रो दर्शकहरूलाई, कृषक साथीहरूलाई गनेर देखाइदिनु न, यसमा कतिवटा चिचिलासम्म लाग्दो रहेछ होइन, यसो नजिकै गनेर।
हजुर, यो अब बोट अलि सानै छ,
हजुर हजुर
अब यो त अब टिप्ने बेला हुँदैन, यो त ऊ मर्छ होला उसको खाना नपुगेर।
हजुर। अब यिनीहरूबाट गनौँ
1 2 3 4 5 6 7 8 9 10, 10वटासम्म अहिले चिचिला फुल देख्यो।
भनेपछि सबै बस्छ?
कुनै अब यो औँसी किराले बिगारेन भने चाहिँ बस्छ, खाना पुर्याउन सक्यो भने।
हजुर हजुर।
अब तपाईँको कुनै औँसी किराले बिगार्छ, कुनै अब खाना नपुगेर सुक्छ
भनेपछि 10वटामा 7-8वटा समग्रमा होला होइन।
लगभग।
अनि के छ, हामीले 1 केजीको सम्म या आधा केजीको या 1 केजीमा 3वटा कस्तो हिसाबमा चाहिँ साइज हेरेर चाहिँ टिप्छौँ?
अब तपाईँको यस्तो हुन्छ, भिआइपी बजारमा तपाईँको अब 300 क्रस गराउनु पाइएन, 300 ग्राम।
300 ग्राम। हजुर हजुर।
अब अलिकति लोकल अब जस्तै भनौँ न तराई एरियामा त अलि ठुलै पठाए पनि बिक्छ रे।
ए हजुर हजुर, त्यसो भन्छन् है।
अब आफूले व्यापार गर्ने होइन, अब के अरे व्यापारीले जस्तो भने त्यस्तै साइजमा चाहिँ टिपिदिने हो।
ए भनेपछि समग्रमा चाहिँ काँक्रो खेतीबाट सन्तुष्ट हुनुहुन्छ।
राम्रै छ अहिलेसम्म।
अनि अघिल्लो वर्षको कुरा गरौँ, अब हामी अन्तिममा छौँ। अघिल्लो वर्षको रेट यतिखेर र मतलब अघिल्लो वर्ष यतिखेरको रेट र आज अब अहिलेको रेट त 50 भइहाल्यो, अघिल्लो वर्षको चाहिँ कुरा गरौँ न।
अघिल्लो वर्षको रेट चाहिँ अब पोहोरको दाँजोमा मैले यो बेलामा चाहिँ 80-90 रुपियाँ किलो थियो, रुपियाँ किलो।
80-90। हजुर हजुर,
अनि त्यही अब त्यस्तै त्यही हुन्छ कि भनेर मैले चाहिँ ठ्याक्कै यही सिजनमा निकालेँ।
त्यही सोचियो होइन,
अब घटबढ हुने आफ्नो ठाउँमा छ, अब बजारको कुरो हो।
अब बजारले गर्ने कुरा होइन। अनि हल्ला के छ, अब बढ्छ भन्छन् कि घट्छ भन्छन्?
अब हल्ला त खासै सुनेको छैन, अब यतिको सन्तुष्ट छु आफूलाई।
हजुर है। भनेपछि अब यताको दृश्य देखाउँ। अब यो पात अब कटिङ भइसकेको रहेछ यहाँ होइन, पटक पटक टिपी पनि रहनु भएको छ। अब यो कति पटकसम्म टिप्नु हुने रहेछ यहाँको अघिल्लो वर्षको अनुभवमा?
मैले लगभग लगभग यो 3 देखि 4 किलाको अन्दाज गरेँ एभरेजमा पोहोरको हिसाबमा एक बोटमा।
एक बोटमा। त्यही त। अनि कति पटक टिप्नु भएको अनुभव छ? यो त 3 पटक त टिपिसक्नुभयो होइन, अब कति पटक?
पटक त अब तपाईँको बोट जसरी लान सक्यो त्यो अब त्यो रूपमा हुन्छ। तपाईँको के हुन्छ भने कुनै बोट वेट लिएन मरेन भने अब टप ड्रेसिङ खाना दिइरहन सक्यो भने तपाईँको अब 6-7 अब जस्तै भन्नु साउन भदौसम्म टिपेको पोहोर
हजुर, साउन भदौ।
यस्तै बेला निकालेर
भनेपछि पोहोरको कुरा गरौँ, पोहोर काँक्रोबाट मात्रै कति कमाउनु भयो?
लगभग त्यही 22 के अरे 2200मा त्यसै 4.5 लाख 5 लाख होला। पोहोर त
एकपल्ट फेरि बताइदिनुहोस्, कति भन्नुभयो?
4.5देखि 5 लाखसम्म 2200 बोटमा।
2200 बोटमा।
पोहोर त महँगै थियो, यसपालि अलिक कम भयो रेट होइन।
महँगो हो। अब बजारले गर्ने कुरा हो होइन।
पोहोर त अब
भनेपछि कृषिमा चाहिँ कतिको आनन्द र सङ्घर्ष गर्नुपर्ने रहेछ, चुनौती पनि आउँछ बेला बेलामा
ठिकै छ, अब आफूले जुन पेसा अँगाले त्यही राम्रो मान्नुपर्छ होइन।
है। अनि कामदार कसरी जुटाइरहनु भएको छ?
कामदार त खासै अब धेरै गरे खुल्ला बालीमा मकै सकै कुनैमा मकै हालिदिने हो, धान लाउने त छोडिहालेँ।
हजुर
अब यस्तो अब यत्तिकै बिहान बिहान र बेलुका गर्ने हो। टनेलमा भने दिउँसो बस्नै सक्दैन गर्मीले, अहिले घरकै दुईजनाले काम चलाइरहेको।
हजुर हजुर। दुईजनाले 10 रोपनी खेती भ्याइदिनु भयो।
हजुर
आपत पर्दा हल्का फुल्का चाहिँ बोलायो, नत्र भने आफैले भ्याउने है।
हजुर,
अब यहाँले अब यसरी रहर लाग्दो खेती गर्नुभएको छ, जो कोहीले पनि हेर्दाखेरि अलि आनन्द आउने खालको होइन, यसरी व्यवस्थित गर्नुभएको छ। अब हाम्रा दर्शकहरूले, कृषकहरूले चाहिँ यो भिडियोबाट पक्कै केही न केही ज्ञान, उत्साह बटुल्नुहुनेछ होइन। कृषिमा चाहिँ अझै केही गर्न सकिन्छ भन्ने चाहिँ यहाँबाट पाठ सिक्न सकिने रहेछ। यहाँ काममा व्यस्त हुनुहुन्थ्यो, हामीलाई चाहिँ आफ्नो अनुभव सुनाउनु भयो। धेरै धेरै धन्यवाद, नमस्कार।